हाम्रो झन्डा कसरी रातो भयो? कतिपयले रातो झन्डा भन्छन्। ख्याल ख्यालमा रातो भएको होइन। गोली खाएर ढल्दाखेरि झन्डा समाति राख्दाखेरि त्यो रगतले झन्डा रातो भयो। सेतो झन्डा बोकेका थिए मजदुरहरूले, शान्तिको प्रतीकको रूपमा बोकेका थिए, शान्तिपूर्ण न्यायपूर्ण समाज हुनुपर्छ भनेर बोकेका थिए। जब रगतले लतपतिएर झन्डा रातो भयो, त्यसपछि उनीहरूले घोषणा गरे कि अब उपरान्त हाम्रो झन्डा रातो हुनेछ। त्यसरी कम्युनिस्ट पार्टीको झन्डा, मजदुरहरूको झन्डा, मजदुरहरूको रङ प्रमुख रूपमा रातो भयो। यसकारण त्यही बलिदानबाट निस्किएका कुराहरू राता हुन्छन्। हाम्रो देशको झन्डा पनि रातो छ। यो किनभने हामीले सङ्घर्षबाट नै प्राप्त गरेका झन्डा हो। तसर्थ हामी यो सङ्घर्षको गाथा झल्काउने झन्डा, यो बलिदानको इतिहास झल्काउने सम्झाउने झन्डा पनि छोड्ने छैनौँ।